हेलो गाइस, नमस्ते सबैजनालाई, सन्चो हुनुहुन्छ होला नि है। र मैले चाहिँ आज यो ललिपप बनाउन लागेको छु। यो ललिपप बनाउँदाखेरि तपाईँको चाहिँ सबभन्दा पहिला यहाँ औलो राख्नुलाई यहाँ यो यस्तो गरेर यहाँ समात्नुलाई, यस्तो गर्नलाई, त्यहाँबाट यहाँबाट यस्तो गर्नलाई यो फुत्किन्छ। अनि फेरि यताको साइड भाँच्दाखेरि तपाईँको चाहिँ यहाँ औलो राख्नु होला, अनि यस्तो गर्नु होला, अनि यस्तो गर्नु होला, अनि यसलाई हल्का हातले थिच्नु होला। यो हल्का थिचेपछि दुईवटा हुन्छ यसमा, दुईवटामा चाहिँ यो ठुलो चाहिँ राख्नु होला, अनि सानो चाहिँलाई यस्तो गरेर यहाँ समातेर निकाल्नु होला होइन। चाहिँ यो अब दुईवटा ललिपप भयो यो है। सबै गरेर मैले यो यत्रो ललिपप छ, यो ललिपप सबै यस्तै बनाउने है। ल हेर्नुहोस्, यस्तो गरेर मैले चाहिँ सिम्पल तपाईँलाई देखाउनको लागि मैले चाहिँ एउटा सिङ्गल बनाएको थिएँ। यस्तो निकाल्नु होला, यस्तो गर्ने, यहाँ समात्ने, यहाँ अनि यस्तो, अनि यहाँ समात्नु होला, अनि यस्तो यहाँबाट थिच्नु होला, अनि यहाँबाट यस्तो फ्याट्ट निस्किन्छ। ल गाइस, ललिपप बनाउने तरिका सबै यस्तै गरेर गाइस है। कस्तो लाग्छ मेरो भिडियो हेरिसकेपछि माया गर्नु होला। त्यही तपाईँहरूले पनि यस्तै गरेर तोड्नु होला। तोड्दाखेरि त्यही तपाईँहरूले पहिलोचोटि तोड्दाखेरि सबभन्दा पहिला यहाँ यो आउँछ नि, यहाँ यो भागमा चाहिँ यसमा हात राख्नु होला, यो औँलो राख्ने, यो औँलो, अनि यहाँबाट यस्तो उँधो दबाइदिने, यो हातले चाहिँ उँधो दबाइदिने, यस्तो गरेर निस्किने, यो फट्ट निस्किन्छ यहाँ। अनि फेरि यताको दबाउँदाखेरि फेरि यो हात, यो औँलो छ नि, यो औँलो यहाँ राख्नु होला सिरानी, अनि यहाँ फट्ट गरिदिने, अनि दबाउने, फट्ट निस्किन्छ। अनि यसलाई गत्त खिच्ने, अनि फेरि यहाँबाट यो सानो हुन्छ, यो निकालिदिने। अनि चाहिँ म सबै मस्तै छ मसिन होइन, थुप्रो छ मसिन। चाहिँ यो म सबै तोडेर चाहिँ तोडिसकेपछि फेरि यसलाई काट्न पर्छ। यसलाई काटेर 1/2 पिस हुन्छ यो होइन। अब चाहिँ यसलाई चाहिँ काटेर यहाँ बिचबाट काट्नुपर्छ, यो बिचबाट काटेर दुईवटा हुन्छ यो होइन। यो काट्ने बेलामा म हजुरलाई फेरि देखाउने छु। यो भिडियोलाई चाहिँ हेर्दै जानु होला कस्तो लाग्छ गाइस है। चाहिँ यो ललिपप चाहिँ बनाउँदाखेरि यस्तो गरेर गर्नुपर्छ गाइस, हजुरले पनि यस्तै गरेर गर्नु होला। त्यही मैले तपाईँलाई पहिल्यै सुरुमा म बताएको छु आरामसित, किनभने अब म चाहिँ हजुरलाई देखाउनको लागि म आरामसित बनाएको थिएँ। अब चाहिँ मैले यो चाहिँ फटाफट गर्नुपर्छ। अनि म मसलामा हालेर हजुरलाई चाहिँ तेलमा हालेर खडे गरेर पनि देखाउने छु। यो भिडियोलाई हेर्दै जानु होला कस्तो लाग्छ गाइस है। मन पऱ्यो लाइक गर्नु होला, कमेन्ट गर्नु होला, मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला। नयाँ नयाँ रेसिपीहरू चाहिएको छ भने हजुरलाई केही त्यस्तो आउन्न भने मलाई कमेन्ट गर्नु होला, म कमेन्टमा हजुरलाई सिकाउने छु। त्यही म रेसिपी बनाएर हाल्नेछु, त्यही अनुसारले हजुरले पनि गर्न सक्नुहुन्छ होइन। ललिपप तोड्दाखेरि चाहिँ सबभन्दा यस्तो गर्नु सिक्नु होला। भट्ट यहाँबाट चाहिँ यस्तो गरेर यहाँ फट्ट निकाल्नु होला, सब निस्किन्छ, फटाफट निस्किन्छ, सजिलो हुन्छ होइन। चाहिँ म यसलाई काटेर पनि तपाईँलाई म देखाउने छु एकछिनपछि। म पहिले ल गाइस, मैले ललिपप भाँचेर सकिसकेँ। अब म कटिङ गरेर देखाउँछु। यो यस्तो गर्नुलाई यहाँ राख्नलाई यहाँ दुइटा, यहाँ बिचबाट 1/2 गर्नु होला। अनि यो पङ्खा हुन्छ नि, यो पङ्खा पनि यहाँ आक्लो हुन्छ, यो आक्लाबाट यस्तो गरेर काट्नु होला। अनि काटिसकेपछि यसलाई फेरि यस्तो फुल्काउनु होला, यस्तो गरेर फुल्काउनु होला, यस्तो फुल्काउने, अनि एउटा ठाउँमा राख्ने, यसलाई पनि यस्तो गर्नु होला। यहाँ समात्ने, यहाँबाट फर्लक्क पल्टाइदिनु होला। फर्लक्क पल्टाइदिएपछि यस्तो ललिपप हुन्छ। यो बनाउने तरिका सबै यस्तै गरेर गाइस, यहाँबाट वान बाई गर्ने, यहाँबाट यस्तो गर्ने, फर्लक्क फर्लक्क पल्टिन्छ। अनि यो पङ्खा हुन्छ, यो पङ्खालाई यहाँबाट यो जोइन हुन्छ, यहाँ जोइन हुन्छ, त्यो जोइनबाट टक्क काट्नु होला, टक्क टक्क हुन्छ। सबै ललिपप बनाउने तरिका यस्तै हो गाइस। यो चाहिँ ललिपप बनाउने चाहिँ सही तरिका गाइस है। देख्न सक्नुहुन्छ नि, यस्तो गरेर सबै म काट्छु, हजुरले पनि यस्तै काटेर बनाउनु होला। र मैले यसमा चाहिँ काटेर सकिसकेपछि मैले मसलामा हालेर देखाउने छु। यो सबै काम पल्टाएर सकिसकेपछि म हजुरलाई के के मसला हाल्नुपर्छ म मसला पनि हालेर देखाउने छु। यो भिडियोलाई हेर्दै जानु होला गाइस, मन परे लाइक गर्नु होला। ल गाइस, मैले यो अब बनाएर मैले सकिसकेँ। अब मैले यसमा मसला हाल्छु। सबभन्दा पहिला यसमा अन्डा हाल्नु होला, अन्डा दुईवटा अन्डा हाल्नु होला होइन। अन्डा हालिसकेपछि लिम्बू निकाल्नु होला, लिम्बू टक्क लिम्बू हाल्नु होला हल्का। हल्का लिम्बू हालिसकेपछि चाहिँ नुन हाल्नु होला आफ्नो हिसाबको नुन होइन। नुन आफ्नो हिसाबले नुन हालिसकेपछि फेरि यो अदरक हाल्नु होला, हरियो खुर्सानी अदरक लसुन चप हाल्नु होला यस्तो गरेर है। यो हालिसकेपछि होइन मसलामा रहेको छ white pepper, aroma seasoning powder अनि ब्ल्याक पेपर छ, यो हाल्नु होला होइन। यो हालिसकेपछि मस्त मोल्नलाई यसलाई मोलेर चाहिँ एकछिन राख्नु होला। यो मसला चाहिँ भित्रसम्म घुस्छ होइन, यो मसलासम्म मस्त घुस्छ। यो घुस्नेसम्म अब चाहिँ अब यो मसला यहाँ घुस्नेसम्म हामीले अब यहाँ बेटर बनाउने हो। अब बेटर हाल्दाखेरि चाहिँ अब म बेटर बनाउँछु। अब यसको लागि बेटर होइन, जस्तै 1 मुठी, 2 मुठी, 3 मुठी होइन, 3 मुठी मैदा हाल्नुभयो भने 4 मुठी 5 मुठी कर्नफ्लोर हाल्नु होला। तर कर्नफ्लोरले चाहिँ कडक गराउँछ। 2 3 4 5 हालिसकेँ मैले होइन। यो 5 हालिसकेपछि त्यसमा चाहिँ रेड फुड, यो रेड फुड हाल्नु होला। यो रातो कलर हो गाइस, यो रातो कलर हाल्नु होला होइन। ठिक्क कलर हाल्दाखेरि आफ्नो हिसाबले हाल्नु होला धेरै। ल गाइस, मेरो यो आधा घन्टा भइसक्यो यो मसलामा हालेको। अब मैले बेटर बनाएर राखेको छु, यो बेटर पनि म यसमा हालिदिन्छु। यस्तो बाक्लो गर्नु होला बेटर, यस्तो बेटर गर्नु होला। यसमा पनि मैले एरोमा सिजनिङ पाउडर मैले हालेको छु, हजुरले पनि हाल्नु होला। नमक आफ्नो हिसाबले हाल्नु होला, मैले जस्तो गरेँ त्यस्तो गरेर मलाई पर्दैन। नमक चाहिँ आफ्नो हिसाबले हाल्नु होला। आफ्नो हिसाबले हालिसकेपछि अब यसलाई मस्त मोल्नलाई यस्तो गरेर मोलेर अब चाहिँ यसलाई मैले आधा घन्टा यसलाई मसलामा भिजाएर राखिसकेँ। मैले अब डाइरेक्ट फ्राई गर्छु। हजुरलाई म फ्राई गरेर पनि देखाउने छु। यो भिडियोलाई हेर्दै जानु होला, कस्तो लाग्छ। मन पऱ्यो लाइक कमेन्ट सेयर गर्नु होला। यो चाहिँ ललिपप बनाउने सही तरिका यस्तरी हो गाइस है, देख्नुभयो नि। अब ललिपप छोड्दाखेरि तपाईँले यस्तो गराएर मसला छोड्नुपर्छ। कस्तो लाग्छ यो भिडियो हेरिसकेपछि एउटा लाइक, एउटा कमेन्ट, मिठो कमेन्ट गर्नु गाइस है। ल मेरो फाइनल भयो। अब म तपाईँलाई फ्राई गरेर देखाउँछु, यो भिडियोलाई हेर्दै जानु होला गाइस है। ल गाइस, मेरो तेल अब गरम भइसक्यो, म अब तेलमा फ्राई गर्छु हेर्नलाई है। ए ललिपप फ्राई गर्दाखेरि यस्तो गरेर गर्नुलाई पक्क टक्क हाल्नुलाई मसलामा हाल्दै यस्तो गर्दै यहाँ हाल्दै त्यो मसलामा हाल्दै यस्तो गर्दै तेलमा हाल्दै गर्नु होला। यस्तो गरेर अझ एकदम राम्रो तरिकाले गर्नुपर्छ। यस्तो मसला लाउने अनि यहाँ छोड्ने, अनि फेरि यस्तै गरेर मसला लाउने, यस्तो गरेर लपक्क लाउनु होला अनि छोड्नु होला। म चाहिँ तपाईँलाई फाइनलमा देखाउने छु कसरी कतिसम्म फ्राई गर्नुपर्छ भन्ने कुरा पनि म तपाईँलाई फाइनलमा देखाउने छु गाइस। यो भिडियो हेरिसकेपछि माया गर्नु होला। म चाहिँ पहिला हाफ डाउन गर्छु होइन, म पहिला हाफ डाउन गर्छु, त्यसपछि म हजुरलाई चाहिँ फुल पकाएको भिडियो तपाईँलाई देखाउने छु, हेर्दै जानु होला। यस्तो गरेर मसला लाउनुलाई टक्क धेरै चुना पनि भएन। अब मैले चाहिँ मेरो हाफ डाउन हुन लागिसक्यो, म हाफ डाउन गर्छु। त्यो हजुरलाई चाहिँ दुइटालाई दुइटै यहाँ राख्नु त्यो। ल गाइस, देख्न सक्नुहुन्छ यो मेरो हाफ डाउन भइसक्यो है, यो मेरो हाफ डाउन भइसक्यो है। अब मैले यता राख्छु। सबै म तपाईँलाई चाहिँ फुल फ्राई गरेर म देखाउने छु।
यहाँ चेक्ने क्या।
ल गाइस, अब मैले चाहिँ सबै मैले हाफ डाउन गर्छु, हजुरले पनि यस्तो गरेर हाफ डाउन गर्नु होला होइन। मैले यस्तो गरेर हाफ डाउन गर्छु है, मसला यस्तो लाउनु होला अनि फटाफट छोड्ने तेलमा यस्तो गरेर टक्क मसला लाउने टक्क। फेरि यो टुप्पामा यो भेट्नामा समात्ने जो हड्डी हुन्छ नि गाइस, यही हड्डीमा समातेर छोड्नु होला तपाईँहरूले पनि होइन। यस्तो गरेर फटाफट छोड्नु होला, धेरै टाइम लाग्दैन, तेल हिट हुन्छ हाम्रो यहाँ होइन। त्यो कारणले गर्दा लपक्क मसला लाउने टक्क, लपक्क मसला लाउने टक्क, टक्क मसला लाउने टक्क टक्क होइन। हजुरले पनि यस्तै गरेर गर्नु होला। जसरी मैले गरेको छु त्यस्तै हजुरले गर्नैपर्छ भन्नु छैन होइन, आफ्नो स्टाइलले त्यही तपाईँलाई जस्तो मनपर्छ त्यस्तै गरेर गर्नु होला होइन। म चाहिँ यस्तो गरेर गराउँछु र मैले चाहिँ तपाईँलाई यो हाफ डाउन गर्छु। पहिला मैले हाफ डाउन गरेर फुल हाफ डाउन गरिसकेपछि चाहिँ मैले हाफ डाउन गर्दैछु। मैले फुल पकाएपछि म हजुरलाई देखाउने छु, यो भिडियोलाई हेर्दै गर्नु होला गाइस है।
मेरो हेर्नु न के भयो।
ल गाइस, मेरो फेरि यो हाफ डाउन भइसक्यो है गाइस, मेरो यो हाफ डाउन भइसक्यो, फेरि निकाल्छु मैले। अब फेरि हाल्छु मैले होइन, यस्तो गर्नु होला, यस्तो। गाइस मेरो चाहिँ अब हाफ डाउन भयो। अब फेरि यो हालिदिन्छु मैले, एकै साथमा हालेर मस्त फ्राई गरिदिन्छु म होइन। अब चाहिँ मसरुम अब जाली ठुलो छ, अब मैले सानो छान्नी लिएको छु। अब यो सानो छान्नीले मस्त फ्राई गर्नु होला यस्तो गरेर है। यसलाई पुरा हाफ डाउन चाहिँ फुल गर्नु होला, हाफ डाउन होइन, हाफ डाउन गरेर एकदम फुल गर्नु होला, नत्र भने काँचो हुन्छ, खराब हुन्छ। चाहिँ यस्तो छ। मसरुम चाहिँ त्यो 8 प्लेट भयो गाइस है। हाम्रो चाहिँ एक प्लेटमा 8 पिस दिन्छ। त्यो कारणले गर्दाखेरि मैले चाहिँ 8 प्लेट बनाएको छु। जसरी जसरी अर्डर आउँछ त्यसै त्यसै मैले चाहिँ यो फ्राई गर्छु मैले, त्यसै बनाएर धेरै राख्दिनँ मैले होइन। तपाईँहरूले पनि यस्तै गरेर फ्राई गर्नु होला। यो ललिपप बनाउने फ्राई गर्ने सही तरिका यस्तरी हो। तपाईँको चाहिँ यो अब यो जो थाम्नुहुन्छ नि तपाईँले, थाम्दाखेरि हल्का कडक कडक भयो भने चाहिँ यो पुरै फुल डाउन हुन्छ। हजुरहरूले पनि यस्तै गरेर गर्नु होला गाइस है। कस्तो लाग्छ यो भिडियो हेरिसकेपछि के लाग्छ गाइस? यो भिडियो हेरिसकेपछि लाइक गर्नु होला, कमेन्ट गर्नु होला, माया गर्नु होला। र मैले चाहिँ यता ललिपप फ्राई गर्दैछु यी। लगभग मेरो अब फाइनलमा आइसकेको छ। तपाईँहरूले पनि यस्तै गरेर गर्नु होला गाइस है। यो ललिपप बनाउने सही तरिका यसरी हो। मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु होला। यो चाहिँ ललिपप बनाउने सही तरिका है गाइस, देख्न सक्नुहुन्छ एकदम मस्त भएको छ। अब यसलाई चाहिँ ससमा हालेर सिजवान चटनीको साथमा खान पनि सकिन्छ होइन, मसलामा खाए पनि भयो, ड्राई खाए पनि भयो, फ्राई खाए पनि भयो, मसलामा खाए पनि भयो, जेमा खाए पनि हुन्छ। यसमा चाहिँ सब मसला मसली सब ओके छ, कम लागे आफूले सस ल्याएर ससको साथमा खान पनि सकियो, मसला साथमा खान पनि सकियो। यो हजुरको चोइस हो गाइस है। कस्तो लाग्छ यो भिडियो माया गर्नु होला। यो मेरो फाइनल भयो है। यस्तो गरेर पकाउनु होला, धेरै कालो धेरै कडा पनि नगर्नु होला, धेरै कालो नगर्नु होला, यो कलर यस्तो हुनुपर्छ गाइस है। ल बाई, कस्तो लाग्छ मेरो भिडियो हेरिसकेपछि के गर्नु होला। ल गाइस, मेरो यो फाइनली भयो है। हजुरले चाहिँ यस्तो कलर आउँदासम्म फ्राई गर्नु होला। मेरो भयो, अब म निकालेर यो जालीमा राख्छु। हजुरले पनि यस्तै गरेर गर्नु होला गाइस। यो ललिपप फ्राई गर्ने तरिका, बनाउने तरिका यसरी हो। मेरो चाहिँ यो फाइनली भयो है, देख्न सक्नुहुन्छ। हजुरले पनि यस्तै गरेर गर्नु होला है गाइस। कस्तो लाग्छ यो भिडियो हेरिसकेपछि के गर्नु होला, माया गर्नु होला होइन। ल यो छ नि, यसलाई चाहिँ नफाल्नु होला तपाईँहरूले होइन। यो किनभने यसलाई फेरि दोबारा यसलाई यही मसलामा मोलेर फ्राई गरेर च्याप्प खाना हुन्छ होइन, यो राम्रो हुन्छ, यो चिजलाई फाल्ने होइन। चाहिँ यसलाई चाहिँ सुप बनाउन सकिन्छ, स्टक बनाएर राख्न पनि सकिन्छ। यसलाई बोइल गरेर चाहिँ यसलाई चाहिँ हर चिजमा काम आउँछ, यो नफाल्नु होला किनभने राम्रो चिज हो। अब यसलाई म चाहिँ यसलाई पनि फ्राई गरिदिन्छु, यहाँ हालिदिन्छु, यस्तो गरेर फ्राई गरेर च्याप्प खाने हो गाइस है। हजुरले पनि नफाल्नु होला, मैले चाहिँ गर्नु होला, नत्र यसलाई चाहिँ चिकन स्टक बनाएर राख्न सकिन्छ, हर सुपमा युज गर्न सकिन्छ। हजुरले पनि यस्तै गरेर राख्नु होला, खानु होला। Okay bye. ल गाइस, बाई बाई। कस्तो लाग्छ मेरो भिडियो हेरिसकेपछि माया गर्नुलाई माया।